गणतन्त्र दिवसको अवसरमा बर्दिया जिल्लाको बढियाताल गाउँपालिका वडा नम्बर 8 शीतला बजारमा योग समिति नेपाल अन्तर्गत 41औं योग केन्द्र स्थापना गरिएको छ। श्री कृष्ण प्रणामी सेवा आश्रमका केन्द्रीय उपाध्यक्ष नगेन्द्र मणि खड्का र निजानन्द श्रीकृष्ण प्रणामी सेवा आश्रम शीतला बजारको अध्यक्ष उद्धव सापकोटाको संयोजनमा सम्पन्न सो कार्यक्रममा स्थानीय प्रतिनिधि, जनप्रतिनिधि, योग साधक तथा नागरिकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको प्रमुख अतिथि गाउँपालिकाकी उपप्रमुखले नियमित योग अभ्यासले मानसिक र शारीरिक स्वास्थ्य सुदृढ बनाउने बताउँदै केन्द्रलाई निरन्तरता दिन पालिकाबाट आवश्यक सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभयो।
र आज यो कार्यक्रम हाम्रो चाहिँ गणतन्त्र दिवसको एउटा अवसरमा महत्त्वपूर्ण कार्यक्रमको चाहिँ सञ्चालन गर्न सुरुवात गरेका छौँ। यो कार्यक्रमले पक्का पनि एउटा सार्थक पाउनेछ र यो हामी सबैको लागि, आफ्नो लागि र सबैको हितको लागि र हामी स्वस्थ रह्यौँ भने मात्रै सबैलाई स्वस्थ गर्न सकिन्छ। पहिलो साँच्ची नै थुप्रै कुराहरू अग्रज व्यक्तित्वहरूले पस्किसक्नु भएको छ र ती कुराहरूलाई म पूर्ण रूपमा चाहिँ सहमत गर्दै र जुन आज हामीले दिएको यो कार्यक्रम, गरेका कार्यक्रम साँच्ची नै हामी चाहिँ हाम्रा गुरुजनहरू र आदरणीय व्यक्तित्वहरू धेरै छौँ हामी स्थानीयवासी भन्दा। हाम्रो चाहिँ जुन 41औं चाहिँ जुन हाम्रो यो केन्द्र सञ्चालन भइरहेको छ, यो केन्द्रलाई कस्तो बनाउने भन्ने अब तपाईँ हाम्रो हातमा छ र आज सुरुवात भएको छ। यो केन्द्रलाई कस्तो बनाउने आज अलिकति सहज साँच्ची नै एउटा पानी, मौसम सबै कुराहरूको चाहिँ एउटा ठिक छ। यो पनि यहाँनिरको जुन शीतल त सबैलाई भएको छ, बस्ने ठाउँहरू अप्ठ्यारो ठाउँ स्थल देखाउन पनि यो गरेको भनेर आदरणीय अघि चाहिँ जुन गुरुले पनि राख्नु भएको थियो र त्यसको लागि जुन यहाँ आवश्यक हामीले पहिचान गरेका छौँ र यसको शिलान्यास गर्न पनि म आइपुगेको थिएँ र आज शिलान्यास गरिसकेपछि सायद कार्यक्रममा एकचोटि आएको थियो र अहिले आएर म यहाँ बस्दै गर्दा धेरै कुराहरूको महसुस यसलाई बाँधेको छु। हामी वडा अध्यक्षदेखि लगाएर सदस्यज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यो हाम्रो सम्पत्ति, हाम्रो गाउँ, हाम्रो ठाउँ, हजुरहरूले यति राम्रा कुराहरूको थालनी गरिदिनु भएको छ, त्यो बारेमा हजुरहरूलाई म धन्यवाद दिँदै हामीले गर्न पर्ने कुराहरूमा वडाबाट अहिले भर्खर आदरणीय वडा अध्यक्षज्यूले चाहिँ पाल सहितको गर्न सक्ने साना कुराहरू तत्काल हुन्छन् भने केही कुराहरू अब समय अनुकूलन हामीले चाहिँ अब बजेट निर्माणहरू गर्न पर्ने समय आएको छ। बजेट निर्माण गर्दाखेरि यसको आवश्यकतालाई पहिचान गरेर चाहिँ हामीले के सकिन्छ, कति सकिन्छ र त्यसमा मैले अहिले यति भनिनँ, यो आर्थिक वर्षमा अब बजेट बन्ने क्रममा कति सकिन्छ त्यति चाहिँ बजेटहरूमा हामी सबैजना चाहिँ यहाँ छौँ र त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ पहल म गर्नेछु भन्ने कुराहरू प्रतिबद्धता सहित। र।
विशेष अतिथि वडा नम्बर 8 का वडाध्यक्ष तेजनाथ पौडेलले यसअघि 50मा स्थापना गरिएको 40औं केन्द्रको सफलताको उदाहरण दिँदै 41औं केन्द्रलाई जीवन्त बनाउन सबै पक्षको योगदान अपरिहार्य रहेको बताउनुभयो।
आज हामी यहाँ जतिजना छौँ नि, हामीले भोलि कम्तीमा एकजनाले दुईजना अब अर्को योग गर्नको लागि साथीहरूलाई लिएर आउने हामी सबैले गर्नुपर्छ। हामी यो गऱ्यौँ भने यो 41औं केन्द्र, आज 41औं केन्द्र यहाँ उद्घाटन गऱ्यौँ। अस्ति हामीले बसन्त बजारमा 40औं केन्द्र उद्घाटन गऱ्यौँ। त्यहाँ आज मलाई लाग्छ 50जनाभन्दा बढी त्यहाँ हुनुहुन्थ्यो होला। त्यहाँ बढ्दो छ, त्यसलाई पनि बढाउनु जरुरी छ। हामीले यसलाई यस्तै गरी यो केन्द्रलाई अझ जीवन्त राख्न सक्यौँ भने अर्को क्षेत्रमा पनि हामीले खुलाउन यो भयो भने हामी सबै बढियातालवासी, बढियाताल 8का जनताहरू हामी निरोगी रहन सक्छौँ, हामी स्वस्थ रहन सक्छौँ। हामी जब स्वस्थ रहन्छौँ हाम्रो पेसा स्वस्थ रहन्छ, हाम्रो सामाजिक जीवन स्वस्थ रहन्छ, हाम्रो आर्थिक जीवन स्वस्थ रहन्छ, हाम्रो आध्यात्मिक जीवन स्वस्थ रहन्छ। त्यसैले सबैभन्दा पहिला हामी स्वस्थ हुन जरुरी छ। स्वास्थ्यको लागि हामीले योग गरौँ। अहिले बिहान गुरुले हामीलाई यहाँ कति वार्मअप गराउनु भयो, हामी त्यो बेला सुतेर जाने समय हो। घरमा सुत्थ्यौँ, हामी निदाउँथ्यौँ, हामी घरमा उठेको भए मोबाइल चलाएर बस्थ्यौँ, तर हामी यहाँ आयौँ, हाँस्यौँ, आफ्ना कुराहरू साट्यौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ, पसिना निकाल्यौँ। अब यसलाई हामीले भोलि 1.5 घन्टासम्म हरेक दिन बिहान यो काम गर्न थाल्यौँ भने पक्कै पनि हामी स्वस्थ हुन्छौँ। बिहान गुरुले सिकाउँदै गर्दा कति कुनै कुराले, कुनै योगले हामीलाई नाकलाई अब स्वस्थ बनाउन मद्दत गर्थ्यो, कसैले पेटलाई मद्दत गर्थ्यो, कसैले घाँटीलाई मद्दत गर्थ्यो। हामी हाँस्यौँ नि त्यो जिब्रो निकालेर त्यसले घाँटीलाई मद्दत गर्थ्यो होला। यस्ता धेरै प्रणामका विभिन्न अङ्गलाई स्वस्थ बनाउने त्यसको ऊ छ। त्यस हिसाबले पनि सबैलाई म आह्वान गर्छु खास गरी निदानन्द समूहका साथीहरू, त्यसपछि गएर सितला बजारका लिडर नेताहरू सबैले कम्तीमा भोलि होमवर्क गरेर एकजनाले दुईजना ल्याइदिन अनुरोध गर्छु। अर्को कुरा, यसलाई अझ राम्रो बनाउन सक्यौँ भने यो केन्द्रलाई व्यवस्थित गर्नको लागि हामी अहिले यही तीनजना वडाका साथीहरू छौँ, उपाध्यक्ष पनि हुनुहुन्छ। यसलाई व्यवस्थित गर्नको लागि वडा कार्यालय परिवारबाट, पालिकाबाट अथवा हामीले व्यक्तिगत हिसाबले के गर्नुपर्ने हो त्यहाँनिर हामीले गर्न तयार छौँ। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू लाग्नु पर्ने पहिला सबै हामी आफै तात्यौँ भने हामी त्यसबाट सहयोग गर्न सक्छौँ। र अर्को कुरा, भोलि नै यहाँबाट कोही आउनु होला वडा कार्यालयमा केही पाल यहाँ बस्नुको लागि केही पालहरू उपलब्ध गराइदिनु होला। आज पनि त्यहाँ पनि हामीले पाल उपलब्ध गराइसकेका छौँ, हिजोको ठाउँमा पनि तुरुन्तै भोलि पाल उपलब्ध गराइदिउँला। बिस्तारै बिस्तारै यहाँले धेरै कुरा उठाउनु भएको छ, त्यो बिस्तारै बिस्तारै हुँदै जाने कुरा हुन्। त्यसैले म अहिले फेरि यो 41औं केन्द्र उद्घाटन भएको उपलक्ष्यमा सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र कला म्याडम, त्यसपछि गएर हाम्रो गोकर्णजी लगायत यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यसलाई जीवन्तता राख्न यहीँको स्थानीय भएको हुनाले अझ राम्रो गर्नुहुनेछ भन्ने विश्वासका साथ सबैलाई पुनः हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रमका आयुर्वेदाचार्य तथा योग गुरु गिरिराज भट्टराईको मन्तव्य कार्यक्रममा ऊर्जा थप्ने खालको थियो। उहाँले रोग लागेपछि उपचार गर्नुभन्दा रोग नै नलाग्ने योग पद्धतिको अभ्यास गर्न आह्वान गर्दै भन्नुभयो, दिनभर अरूको सेवा गर्न भनेर आफ्नो शरीरको ख्याल नगर्ने प्रवृत्तिले दीर्घकालीन असर पार्न सक्छ। यदि आफैलाई एक घण्टा दिन सकिन्न भने अरूको लागि केही गर्न सक्छु भन्नु व्यर्थ हुन्छ।
यदि हजुरले सही तरिकाले श्वास लिनुभयो, श्वास रोक्नुभयो, श्वास छोड्नुभयो, यसको जसले लय मिलाउन सक्छ त्यो आरोग्य रहन सक्छ। जसले श्वास प्रश्वासलाई लय मिलाउन सक्दैन त्यो अल्पायु हुन्छ। शरीर स्वस्थ मन मस्त, शरीर शुद्धि, मन शुद्धि र विचार शुद्धि, आत्मशुद्धि र शारीरिक रूपबाट, मानसिक रूपबाट, आध्यात्मिक रूपबाट, नैतिक रूपबाट, सामाजिक रूपबाट सन्तुलन गर्नका लागि हामी योग गर्न जरुरी छ। हामी सबै आपसमा एक आपसमा हामी सबै सम्पन्न छौँ। हाम्रा सम्पन्न कुन अर्थमा छौँ? आँखा छन् सम्पन्न, नाक छ सम्पन्न छौँ, कान छ सम्पन्न छौँ, हात खुट्टा छन् सम्पन्न छौँ। हाम्रा ज्ञानेन्द्रियहरू, हाम्रा कर्मेन्द्रियहरू ठिक छन्। त्यसो भएको हुनाले हामी सम्पन्न छौँ। आफ्नो दैनिक जीवनलाई कमसेकम 1.5 घन्टा सकिन्छ, 1.5 घन्टा यदि नभयो भने पनि 1 घन्टा भए पनि समय निकालेर दिनुहोस्। यदि तपाईँ जसले आफ्नो लागि 1 घन्टा निकाल्न सक्नुहुन्न भने तपाईँले समाजको लागि केही पनि गर्न सक्नुहुन्न। जसले आफ्नो लागि 1 घन्टा समय निकालेर केही गर्न नसक्नेले जनसेवा गर्न सक्छ अथवा अरू केही कुनै अभियान लिएर छिर्छु भन्न सक्छ? कल्पना गर्नुहोस् त, होइन? तपाईँ आफ्नो नितान्त स्वास्थ्यको लागि समय निकाल्न नसक्ने मान्छे तपाईँ अरूको लागि केही गर्न सक्नुहुन्न, त्यो पताउने कुरा हुन्छ? अलिकति गहिरो तरिकाले छ। त्यसो भएको हुनाले जब तपाईँ ठिक हुनुहुन्छ सबै ठिक छन्।
स्वस्थ शरीर समृद्ध समाज भन्ने नाराका साथ स्थापित 41औं योग केन्द्रले बडैयाताल गाउँपालिकामा योगको अभ्यासलाई अझ मजबुत बनाउने विश्वास आयोजकले लिएका छन्।